सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। शिखर पावर डेभलपमेन्ट लिमिटेडले 2082 फागुन 17मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गर्नेछ। कम्पनीले प्रति युनिट 100को मूल्यमा 18,42,621 सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 फागुन 22 हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2082 चैत 1 गतेसम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 98 करोड छ। यसमध्ये 32.65% अर्थात् 32 लाख 21 सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 9,80,021 सेयर रु 9.80 करोड बराबरको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र विद्युत उत्पादन इजाजत पत्र परियोजना प्रभावित स्थानीयवासी र बागलुङ जिल्लाका परियोजनाको विद्युत प्रसारण लाइन प्रभावित स्थानीयवासीलाई बाँडफाँड गरिनेछ। जारी पुँजीको बाँकी 22.65% अर्थात् 22,20,021 सेयर पछिको मितिमा सर्वसाधारणलाई बिक्री गरिनेछ। प्रति एकाइ 100 रुपैयाँको बराबर मूल्यमा सेयरहरू बिक्री गरिनेछ। यस साधारण सार्वजनिक निष्कासनमध्ये 22,20,000 कित्ता अर्थात् कुल 2,22,000 कित्ता सेयरको 10% विदेशमा काम गर्ने नेपाली नागरिकहरूका लागि, 2% अर्थात् 44,400 कित्ता कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 1,11,000 कित्ता सामूहिक लगानी कोषका लागि आरक्षित गरिएको छ। बाँकी 18,42,600 कित्ता सर्वसाधारणका लागि जारी गरिनेछ र 4 फागुनमा खुला गरिनेछ। सार्वजनिक निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। आइसिआरए नेपाल लिमिटेडले शिखर पावर डेभलपमेन्ट लिमिटेडको जारीकर्ता रेटिङलाई आइसिआरए एनपी आइआर बीबी माइनसबाट आइसिआरए एनपी आइआरबीमा स्तरोन्नति गरेको छ, जसले वित्तीय दायित्वहरू पूरा गर्नमा डिफल्टको मध्यम जोखिमलाई जनाउँछ। रेटिङले कम्पनीको ओभरअल क्रेडिट योग्यतालाई प्रतिबिम्बित गर्दछ र कुनै विशेष ऋण उपकरणसँग बाँधिएको छैन। आइसिआरएको रेटिङ प्रणालीमा श्रेणीभित्र उच्च वा तल्लो स्थिति जनाउन प्लस वा माइनस थप्न सकिन्छ, जसको अर्थ बीबी प्लस बीबी भन्दा एक अङ्क माथि छ, जबकि बीबी माइनस बीबी भन्दा एक अङ्क तल छ। शिखर पावर डेभलपमेन्ट लिमिटेड एसपीडीएल, जुन सेप्टेम्बर 2014मा स्थापना भएको र जुन 2022मा सार्वजनिक कम्पनीमा परिणत भएको, को चुक्ता पुँजी लगभग एनपिआर 50 करोड 40 लाख छ, जुन पूर्ण रूपमा प्रमोटर होल्ड हो। प्रमुख प्रमोटरहरूमा नेपाल अवसर कोष 1 लगभग 20%, हेमराज आचार्य लगभग 11%, नारायण प्रसाद उपाध्याय लगभग 11% र एचपिएस इन्भेस्टमेन्ट प्राली लगभग 7% समावेश छन्। एसपीडीएलले 4.96 मेगावाटको भीमखोला साना जलविद्युत परियोजना विकास गरेको छ, जुन जनवरी 2025सम्ममा व्यावसायिक सञ्चालन सुरु हुने अपेक्षा गरिएको छ र बागलुङमा 6.05 मेगावाटको तल्लो भीमखोला क्यास्केड जलविद्युत परियोजनाको योजना बनाएको छ, जुन जुन 2027सम्ममा सम्पन्न हुने तालिकामा छ। दुवै परियोजनाहरू नदीको बहाव प्रकारका छन् र 40% भन्दा बढी हुने प्रवाहिकता क्यू40 अन्तर्गत डिजाइन गरिएका छन्, जसको विकास लागत क्रमशः रु 1120 मिलियन र रु 1125 मिलियन रहेको छ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।